आमाको दिसा पिसाब यहीँ हुन्छ?
दिसा पिसाब के हुन्छ? दिसा पिसाब उनीहरूले फ्याँकिराखेको।
त्यस्तै अब पहिला घरमै राखेको थियो हामीले, यस्तै घरमै राखेको थियो।
हजुर
अनि घर भुइँचालोले जम्मै भत्काइहाल्यो।
एक्लै मलाई
घर भत्काइसकेपछि हामी नि यस्तै गोठगोठमै बस्यौँ। हामी सँगै राख्नलाई अब मान्छे भर्खर आउँछन्, पाहुनाहरू आउँछन्, उसलाई राख्नलाई उसलाई मन लाए अहिले जे पनि बोलिदिने, अनि बस्नु खानै पर्दैन, छाडा बोल्नुहुन्छ।
हजुर हजुर
अनि हामी दिनको 4 टाइम खाजा भात लिएर आउँछौँ, खाजा भात दिन्छौँ, झाडा पिसाब फाल्छौँ। सँगै चाहिँ हामीले राख्न सकेका छैन।
अनि उनलाई त्यस्तै त्यस्तै गरेर त्यहाँ राख्यौँ, त्यहाँदेखि त्यहाँ राख्यौँ, त्यहाँ राख्यौँ, त्यहाँ राख्यौँ। अनि यहाँ चाहिँ अहिले हालचल आएको।
यतिखेर मानवसेवा आश्रमको रेस्क्यु टोली दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका 2 बाबरी भन्ने ठाउँमा जाँदैछ। केही समय अगाडि हामीलाई एउटा सूचना प्राप्त भएको थियो, करिब 70 वर्षीय आमा गाउँबाट अलिकति पर एउटा कतै फ्यालिएको जस्ता माथि राखेर त्यहाँ बेवारिसी अवस्थामा बस्नु भएको छ। गाउँघरका मानिसले कहिले कसले कहिले कसले केही लगिदिए खान पाउने अवस्था छ, नलगिदिए त्यो पनि खान पाउने अवस्था छैन। उहाँ शीतमा त्यो शीत छ, त्यो चिसो छ। यतिखेर दोलखामा विभिन्न ठाउँमा हिउँ पनि परिरहेको छ र विशेष गरी आमा दिसा पिसाब पनि आफै गर्न सक्नुहुन्न अनि त्यो ओछ्यानमा दिसा पिसाबको चिसोमा भिजेर बसिरहनु भएको छ। एकजना 70 वर्षीय देशका ज्येष्ठ नागरिक त्यो दुर्दशा बोकेर बसिरहेको कुरा जब हामीले थाहा पायौँ, त्यो हामीलाई असह्य पीडा भयो र आज हाम्रो टोली यतिखेर रेस्क्युको लागि जाँदैछौँ दोलखासम्म। विशेष गरी आज रेस्क्युमा सँगै रहनुहुने हामी सबै अभियन्ताहरूको तपाईँ परिचय लिन सक्नुहुन्छ। भाइ, आफ्नो परिचय दिनु।
म विष्णु अधिकारी, मानवसेवा आश्रममा अहिले सेवारत छु।
सम्पूर्णमा नमस्कार, म सन्तोषी मगर र मानवसेवा आश्रमको अभियन्ता।
र म सुमन बर्तौला, मानवसेवा आश्रममा सेवा गर्छु।
यो चाहिँ दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका पर्छ, 2 नम्बर वडा बाबरे भन्ने ठाउँमा। हामी यस पछाडि यो तलतिर चाहिँ गनेरम्टी भन्ने ठाउँतिर जाँदैछौँ। जुन तपाईँहरूले भन्नु भइरहेको आमा र हामीले भनेको आमा चाहिँ मलाई पनि पहिला धेरै जानकारी थिएन। उहाँलाई क्रिस्टिना बहिनीले भनिसके पछाडि म पनि हेर्न गएँ उहाँसँग। उहाँको चाहिँ एक पाखो चाहिँ पुरै प्यारालाइज भएको रहेछ, चल्दो रहेनछ। उहाँलाई चाहिँ 3-3 महिनामा उहाँको भनाइअनुसार, त्यहाँ स्थानीयको भनाइअनुसार 3-3 महिनामा चाहिँ एउटा गोठ बनाएर जस्तामा बारेर राख्ने गरेर रहेछ। उहाँले चाहिँ यो भूकम्प पछाडि प्राप्त त्यो कम्बलहरू ओढाएर राखिराखेको भेट्यौँ हामीले। त्यस पछाडि जो क्रिस्टिना बहिनी र म हामी 3-4 जना टोली गइसके पछाडि अहिले अलिक व्यवस्थित राखेको ठाउँमा पुगेका छौँ।
यतिखेर हामी करिब काठमाडौँबाट बिहान 4 बजे हिँडेका थियौँ र 12 घन्टाको यात्रा करिब करिब हामीले तय गरेको छौँ। फेरि पनि 4 बजेको छ। विशेष गरी हामी
बाबरे।
बाबरे भन्ने ठाउँमा आइपुगेका छौँ र बाबरेबाट अहिले केही तल हिँडिरहेका छौँ। यो अलिकति कठिन बाटो छ र त्यहाँ आमा हुनुहुन्छ, जो आमालाई एकदमै कष्टपूर्ण जीवनयापन बिताइरहनु भएको थियो र हामी आउने खबर सुनिसके पश्चात केही व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। हामी एकैछिनमा त्यहाँ पुग्नेछौँ। यही ठाउँमा आमालाई करिब 3 महिनादेखि राखिएको थियो र उहाँलाई वर्षौँदेखि यसै गरी राख्ने गरिएको छ। मात्रै 3-3 महिनामा बारीको पाटा चेन्ज हुन्छन्। त्यो शीत, चिसो, दिसा पिसाब ती सबै कुरा सहेर एकजना पुरै शरीर प्यारालाइसिस भएका र 70-72 वर्षीय ज्येष्ठ नागरिकले कुन अवस्थाबाट जीवनयापन गर्नुभयो होला एकछिन तपाईँ सोच्न सक्नुहुन्छ। र अब भने तपाईँलाई अहिले आज हामी आउँदैछौँ भन्ने थाहा पाइसकेपछि उहाँलाई जुन ठाउँमा सारिएको छ त्यस ठाउँतर्फ लिएर जान्छौँ।
नक्सल छ दामी जान्ने छ भनेको।
आमासँग कुरा गरौँ।
आमाको नाम के आमा?
पुण्य।
उहाँहरू।
हजुरहरूले घरमै चाहिँ किन राख्न नसक्नु भएको, किन त्यसरी बाहिर बारी बारीमा राखेको?
अब घरमा राख्नलाई भैँचालाई भत्कायो,
होइन, मैले उहाँलाई सोधेँ, ल उहाँलाई सोधेँ।
त्यस्तै अब पहिला घरमै राखेको थियो हामीले,
तिमीहरू भन्नु
हजुर
यस्तै घरमै राखेको थियो। अनि घर भैँचालाले जम्मै भत्काइहाल्यो।
एक्लै मलाई
घर भत्काइसकेपछि हामी नि यस्तै गोठगोठमै बस्यौँ, यस्तै
हजुर
लाग्छ,
छारीमै बस्यौँ।
हजुर
अनि अब एकै ठाउँ अब आमैको लागि छुट्टै घर पनि बनाइएको छैन, भएकै कुरो गर्नुपर्छ। हामी सँगै राख्नलाई अब मान्छे भर्खर आउँछन्, पाहुनाहरू आउँछन्, उसलाई राख्नलाई उसलाई मन लाग्यो अहिले जे पनि बोलिदिने, अनि बस्नु खानै पर्दैन,
हजुर हजुर
छाडा बोल्नुहुन्छ।
छाडा बोल्नुहुन्छ।
हजुर
अनि हामी दिनको 4 टाइम खाजा भात लिएर आउँछौँ, खाजा भात दिन्छौँ, झाडा पिसाब फ्याल्छौँ। सँगै चाहिँ हामीले राख्न सकेका छैन, सँगै बस्न हामी सकेका छैनौँ।
ए
योभन्दा केही अलि यता साँगामा हिँड्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर हजुर
अनि घर त्यस्तै यस्तै पाखा जस्तोमा थियो, टिनको सरकारी जग्गा थियो, सरकारी जग्गामा त्यहीँ बस्नु भएको थियो।
हजुर हजुर
अनि अब हाम्रो त अब आफ्नै मान्छे, अनि भेट्न जाँदाखेरि त्यस्तै रहेछन् गतिमती। अनि अब यस्तो अवस्थामा त्यहाँ छोड्दाखेरि क्या हो क्या हो, अनि त्योभन्दा बेस्ट गाउँमा लैजाउँ भनेर माइला बाउलाई भन्दाखेरि जान्छौ त भनेर भन्दाखेरि जान्छु भन्नुभयो।
हजुर हजुर
अनि यता छर छिमेकीहरूले पनि त्यो ठाउँबाट कि लैजाऊ कि के हो तिम्रो आफ्नो सन्तान भन्ने कुरा भयो।
हजुर
हाम्रो सन्तान त हो भनेर लिएर आइयो, लिएर आयौँ।
हजुर
लिएर आएपछि त्यति बेला भूकम्प चलेको थिएन, घरमा पर घर राख्यौँ, घरमा राख्यौँ। अनि त्यही घरमै माइला बाउ बित्नुभयो,
हजुर
2 वर्ष बाँचेर बित्नुभयो।
2 वर्ष बाँचेर बित्नुभयो। अनि त्यस पछाडि अब भुइँतोलो आयो त्यहाँबाट फेरि, त्यहाँबाट भुइँतोलो आएपछि सबै लाखा लाखा पाखा भइयो।
ओहो हजुर
अनि ऊ चाहिँ एक्लै एक्लै नै जस्तो पहिला माइला बाउसँग उसका साथी बसेका थिए, ऊ गइहाले, त्यहाँबाट उसमा बस्ने अरू कोही पनि भएन।
हजुर हजुर हजुर
अनि उसलाई त्यस्तै गरेर त्यहाँ राख्यौँ, त्यहाँ त्यहाँ राख्यौँ, त्यहाँ त्यहाँ राख्यौँ, त्यहाँ त्यहाँ राख्यौँ। अनि यहाँ चाहिँ अहिले हालचाल आएको।
हजुर ए। यतिखेर विशेष गरी हामी जो अस्ति हिजो बिहानदेखि निरन्तर लागिरहेका थियौँ दोलखाको बाबरेमा अत्यन्त कष्टपूर्ण जीवनयापन गरिरहेका एकजना आमा, उहाँ आमालाई उद्धार गरिएको छ र यतिखेर मानवसेवा आश्रममा ल्याइएको छ। हाम्रो मानवसेवा आश्रमकै रेस्क्यु वाहनमा ल्याउनको निमित्त समस्या हुने र उहाँको स्वास्थ्यमा अझै समस्या हुने भएको कारणले गर्दा हामीले एम्बुलेन्समा ल्याइदिनुको लागि अनुरोध गरेका थियौँ र यसरी एम्बुलेन्समा उद्धार गरेर मानवसेवा आश्रममा ल्याइएको छ। यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। नमस्कार, नमस्कार, स्वागत छ। यतापट्टि बस्नु, यतापट्टि बस्नु, यतापट्टि। यहाँ ठिक छ, यहाँ ठिक छ, यहाँ ठिक छ।
यति लगे नि हुन्छ कि जेलमा गाह्रो।
आमा खुट्टा ठोक्केला है।
डन्नै छ,
आमाको मानसिक स्थिति पनि अलिक कमजोर छ। उहाँ शारीरिक स्थितिले त कमजोर हुनुहुन्छ हुनुहुन्छ। लगभग 3-4 वर्षदेखि उहाँ प्यारालाइसिसबाट थला परेको हुनुहुन्छ।
ओढ्ने छ,
तर मानसिक स्थिति पनि उहाँको चाहिँ अलि सोच्न सक्ने अवस्थामा हुनुहुन्न, सामान्य रूपमा कुरा गर्नुहुन्न उहाँ।
भाँडा छ, बल छ, बल छ।
त्यही भएर।
परेल आँखैमा गाजलु सम्झिने कोही छैन।